के तपाईसँग अहिले 5000 रुपियाँ पैसा छ र त्यो 5000 रुपियाँ पैसा तपाईँले कपडा किन्न अथवा जुत्ता किन्न खर्च गर्दै हुनुहुन्छ? यदि खर्च गर्दै हुनुहुन्छ भने एकछिन रोकिनुहोस्। तपाईँले जुन 5000 रुपियाँ खर्च गरेर जुन कपडा किन्दै हुनुहुन्छ त्यो कपडा बराबरको काम गर्ने 1000 रुपियाँमा पनि कपडा पाइन सक्छ। अथवा तपाईँले जुन जुत्ता किन्दै हुनुहुन्छ 5000 खर्च गरेर त्यो जुत्ता बराबर काम गर्ने 1000 रुपियाँको पनि जुत्ता पाइन सक्छ। जब तपाईँले 5000 खर्च गर्ने जुन कपडाबाट जोगाएर 1000 खर्च गरेर कपडा किन्नुहुन्छ अथवा जुत्ता किन्नुहुन्छ, तपाईँसँग 4000 रुपियाँ पैसा बच्छ। र त्यो 4000 रुपियाँ के गर्ने त? त्यो 4000 रुपियाँ पैसालाई तपाईँले यस्तो सेक्रेट ठाउँमा लगेर जोगाएर राख्नुहोस्। तपाईँलाई अचानक चाहियो, तपाईँ बिरामी हुनुभयो, तपाईँका घरका सदस्य बिरामी भए अथवा अरू केही सङ्कट पर्यो, अचानक पैसा चाहियो, सङ्कट आइलाग्यो, त्यतिखेर निकाल्न मिल्ने ठाउँमा लगेर जोगाएर राख्नुहोस्। त्यो 4000 रुपियाँ तपाईँले अहिले जोगाएर राखेको जुन पैसा छ त्यसले तपाईँलाई आपतकालीन समयमा तपाईँलाई काम गर्नेछ। त्यो पैसाले तपाईँले 5000 रुपियाँ खर्च गरेर किनेको कपडाले तपाईँलाई आपतकालीन समयमा काम गर्ने छैन। महँगो कपडा, महँगो जुत्ताले तपाईँलाई आपतकालीन समयमा त्यसले तपाईँको सङ्कट टार्न प्रयोग गर्दैन अथवा त्यसले काम गर्दैन, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्न। तर त्यसको सट्टामा सस्तो चिज खरिद गरेर जुन पैसा बच्छ त्यो पैसा तपाईँले जोगाउनु भयो भने त्यो पैसाले तपाईँको सङ्कटमा काम गर्न सक्छ। जब तपाईँलाई सङ्कट आइलाग्छ नि, त्यो तपाईँले आफैले फेस गरेर त्यसको समाधान निकाल्नुपर्ने हुन्छ। त्यो भोग्नेलाई थाहा छ। मैले भोगेको छु, त्यसकारण यो तपाईँलाई भन्दैछु। र जसले तपाईँलाई सहयोग गर्नेछ भनेर तपाईँले आश गर्नुभएको छ सङ्कटमा, उनीहरूले तपाईँलाई अक्सर सल्लाह दिनेछन्, पैसा दिने छैनन्। त्यसकारण तपाईँले महँगो चिजको सट्टामा सस्तो चिज खरिद गरेर बचेको पैसालाई जोगाउनुहोस्, सङ्कटको लागि, सङ्कट टार्नको लागि जोगाएर राख्नुहोस्। यसले तपाईँलाई भविष्यमा धेरै ठुलो सङ्कटहरूबाट जुधेर अगाडि बढ्न मद्दत गर्नेछ। तपाईँले महँगो तिरेर किनेको वस्तुले तपाईँको सङ्कट टार्न तपाईँलाई कहिले पनि सहयोग गर्ने छैन। त्यसकारण तपाईँले जे किन्दै हुनुहुन्छ त्यसलाई रोकिएर त्यो बराबरको सस्तो चिज किन्नुहोस् र बाँकी पैसालाई सङ्कटको लागि जोगाएर राख्नुहोस्।